धरानका पूर्वमेयर र उपमेयरलाई हर्क साम्पाङले सोधे 9 बुँदे स्पष्टीकरण। धरान नगर खानेपानी योजनामा लापरवाही र भ्रष्टाचार भएको गुनासो आएको भनाई जवाफका लागि 7 दिनको सीमा। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले उपमहानगरका निवर्तमान प्रमुख र उपप्रमुखलाई 7 दिने स्पष्टीकरण पत्र काटेका छन्। धरानका निवर्तमान मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीलाई स्पष्ट पारिदिने भन्दै मेयर साम्पाङले पत्र काटेका हुन्। उनले एसियाली विकास बैंक एडिबीको ऋण अनुदान सहयोगमा सञ्चालन भएको खानेपानी आयोजनाका विषयमा लिएर 9 बुँदे स्पष्टीकरण सोध्दै पत्र काटेका हुन्। वैशाख 27 गतेको मितिमा काटेको स्पष्टीकरण पत्रमा नगरको प्रमुख उपप्रमुख भएको कार्यकालमा खानेपानीको संस्थालाई खानेपानी व्यवस्थापन बोर्डमा मर्ज गरेको विषयमा स्पष्ट पार्न 7 दिनको म्याद लिएको छ। पत्रमा भनिएको छ, हालसम्म पनि नगरवासीहरूलाई उक्त आयोजनाबाट पानी उत्पादन गरी वितरण गर्न नसकेको र आयोजना सञ्चालन हुँदा चरम लापरवाही तथा भ्रष्टाचार भएको भनी समेत जनगुनासो आएको सन्दर्भमा उक्त आयोजना सम्बन्धी तपसिल बमोजिम के कस्तो भएको हो सो विषयमा 7 दिनभित्रमा लिखित स्पष्ट पारिदिनु हुन अनुरोध छ। उनले काटेको पत्रमा एडिबीको ऋण लिने निर्णय कुन मितिमा को कसले गरेको हो, एडिबीबाट ऋण किन र कति ल्याएको हो भन्दै प्रश्न गरेको छ। त्यस्तै पत्रमा ल्याएको ऋण कति खानेपानी र अन्य कुनै शीर्षकमा भए कि ती शीर्षकको खर्च गरिएको हो, एडिबीको प्रोजेक्ट चालु कहिलेदेखि भएको हो भन्ने विषयमा 7 दिनमा लिखित स्पष्टीकरण दिन अनुरोध गरिएको छ। मेयर साम्पाङले पूर्व प्रमुख र उपप्रमुखलाई काटेको स्पष्टीकरण पत्रमा तत्कालीन बोर्ड गठन हुँदा के कस्ता प्रावधानहरूलाई पूरा गरी गठन भएको थियो र सदस्यहरू थपिँदा के कसरी थपिएको थिए, खानेपानी आयोजनाले सम्झौता अनुसार दैनिक 1,52,20,000 लिटर पानी उत्पादन गर्ने शर्त अनुसार उत्पादन गर्न नसकेको तथ्यलाई लुकाएर आयोजनालाई जिम्मा लिनुपर्ने कारण के थियो भन्ने प्रश्न गरिएको छ। त्यस्तै उनले आयोजना जिम्मा लिन अघि निर्माण कम्पनीले तिर्नुपर्ने ऋण किन चुक्ता नगरेको, आयोजनामा निर्माणको अवधिमा गुणस्तर सम्बन्धी के कस्ता र कति मापदण्ड पूरा गरिएका थिए जाने जति प्रस्ट्याइदिन अनुरोध गरेका छन्। उनले पाइप विस्तार कार्य गराउँदा मूल निर्माण समितिले नै गरेको थियो या अन्यले गरेको थियो, अन्य पेटी ठेकदारले गरेका थिए भने कुन कुन ठेकदारले के कति कारणले गरेका थिए भन्दै स्पष्टीकरण दिन भनेका छन्।